ती साना बालबालिकालाई मार्न पाइन्छ? त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको? प्रश्न चाहिँ शेरबहादुर देउवाजीकोमा डढेको पैसा कहाँबाट आयो भनेर गरिरहेको छ, कहाँबाट आयो भन्नु त?
बच्चा बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा बच्चा बच्ची भएका। भ्रष्टाचार नियन्त्रण ठुलो कुरा होइन, 5 दिनमा गर्न सकिन्छ।
देशको प्रधानमन्त्रीले 5 वर्ष 10 वर्ष संविधान बनेको 10 वर्षमा 5 वर्षमा प्रधानमन्त्री हुनुभयो, उहाँले स्वीकार्नुभयो। शिक्षा ऐन अहिलेसम्म आयो। हामी एउटा दुईटा स्कुलको कलेजको कुरा गरिरहेछौँ नि। स्वास्थ्य ऐन आयो, 3वटा सरकार छ नि हाम्रो। प्रहरी ऐन आयो।
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन।
पल्टाको विद्यालय र आज गाउँमा गएर सरकारी विद्यालय हजुरहरूले हेर्नु भने हालत के छ तपाईँहरूले जवाफ दिने कुरा हो कि यति बेहाल छ। आज बाख्रा चर्ने ठाउँ जस्तो भएछ। ठुलो भ्रमण थियो, हजुरले गएर हेर्नु भएको थिएन, तपाईँहरूले सबैले हेर्छन्।
फागुनको 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। देशभर 165 वटा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ र विशेष चुनावको केन्द्रमा परेको छ झापा-५, किनकि झापा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्न गएका थिए बालेन्द्र शाह र त्यही झापा-५ मा हिजो एउटा पब्लिक डिबेट भनेर राखिएको थियो र पब्लिक डिबेटमा सबै उम्मेद्वारहरूलाई इन्भाइट गरिएको थियो, निमन्त्रणा गरिएको थियो, तर बालेन शाह त्यहाँ उपस्थित भएनन् र अरू उम्मेद्वारहरूबीच पब्लिक डिबेट भयो र पब्लिक डिबेट कस्तो भयो, एकदमै रोचक भयो। त्यहाँ केपी शर्मा ओली, रञ्जित तामाङ लगायत अरू नेपाली काङ्ग्रेस चाहिँ अरू अन्य दलहरूसँगको पनि उम्मेद्वार त्यहाँ उपस्थित हुनुहुन्थ्यो र एकदमै रोचक भएको थियो। हेरौँ आज है त कस्तो भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यहाँका उम्मेद्वार रञ्जित तामाङले यसरी दिएका छन्, हेर्नुहोस् त। तपाईँ प्रधानमन्त्री भएको बेला घटना घट्यो भने तपाईँले जिम्मेवार लिनुपर्छ कि पर्दैन? आम जनता मानसको प्रश्न नै यही थियो क्या। उनले यही प्रश्न गरे त्यहाँनिर। उनले घटना घटाएको होइन, उनले गोली ठोकेको होइन, त्यो जनता सबैलाई थाहा छ, तर त्यसको नैतिक जिम्मेवारी उनले लिनु पर्छ कि पर्दैन भन्ने गम्भीर प्रश्न गरेका थिए। हेर्नुहोस् त, यो अलि लामो भिडियो छ, हेर्नुहोस् है त।
दुई अति देशको क्षति र देशको क्षति हुन फेरि पनि खोजिरहेको छ यो क्षेत्रमा। मनोनयन दर्ताको दिनदेखि पछिल्लो समयसम्म आउँदाखेरि त्यसको छनकहरू पनि देखिरहेछ। हामी यही कुरा जनतालाई भनिरहेका छौँ ताकि मुलुकले अहिले अब मुठभेड र भिडन्त चाहेको छैन, शान्ति र स्थिरता चाहिएको छ। पुरानो पुस्ताले अथवा हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बनाउनु भएको गर्नुभएको विकासको मोडेल, उहाँहरूले देख्नुभएको समृद्ध नेपाल अब मोटामोटी मुलुकलाई पुगिसक्यो। उहाँहरूको पुस्ताले सोचेको देश विकास र समृद्धिको मोडेल यो ठाउँले, यो गाउँले, देशले देखिसक्यो, भोगिसक्यो। अब मलाई लाग्छ मतदाताहरू त्यतापट्टि फर्किन चाहनुहुन्न। त्यही भएर मतदाताहरूको म कुरा सुन्छु, अब धेरैले अब भत्ता खानेतिर जानुपर्छ, सत्तातिर युवाहरू जानुपर्छ भनेको म सुन्छु। त्यो हिसाबमा हेर्दाखेरि जस्तो यो निर्वाचनको बेलामा जस्तो हामी देखिरहेका छौँ, यो स्वाभाविक निर्वाचन होइन र यो स्वाभाविक निर्वाचन होइन भने यो अस्वाभाविक कसरी भयो? मैले बुझेको के हो भने एउटा राजनीतिक नेतृत्वले राज्यका कुनै पनि संयन्त्रले गरेका सम्पूर्ण कुराहरूको जस र अपजसको भागीदार हुनुपर्छ। जिम्मेवार र जवाफदेही प्रशासन भनेको त्यो, सरकार भनेको त्यो।
तर केपी ओलीले गोली सुन्नु पर्नु, तर केपी ओलीले बच्चा मार्दैन भन्ने कुरा भनिराख्नु भएको छ।
होइन, म त यहाँ भन्दैछु तपाईँलाई,
त्यसै गरी प्रधानमन्त्रीले गोली चलाउँदैन भन्ने कुरा गरिराख्नु भएको छ र आदेश पनि दिँदैन, एकजना प्रहरी अधिकृतलाई ल्याएर सोधे पनि हुन्छ भनिराख्नु भएको छ।
होइन, सुन्नु, यो कुरा चाहिँ यो चाहिँ सर्वसाधारण जसले पोलिटिक्स र राज्यको चेन अफ कमान्ड बुझेको छैन उसको लागि भनिने कुरा हो। जसले पोलिटिक्स बुझेको छ, संविधान बुझेको छ, सरकार बुझेको छ, सत्ता बुझेको छ, संसारभरिको प्रचलनहरू बुझेको छ, प्रणाली बुझेको छ, उसको लागि चाहिँ यो हास्यास्पद कुरा हो। तपाईँ बैंक डुब्यो भने ब्याङ्कको सिइओले जिम्मा लिन्छ कि म्यानेजरले जिम्मा लिन्छ? कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ओह्रालो यात्रा भयो भने त्यसको नैतिक जिम्मेवारी उसले भन्ला कि मैले घोटाला गरेको हो र मेरो ब्याङ्कको म्यानेजरले गरेको, उसलाई दोष देऊ न भनेर एउटा ब्याङ्कको अथवा कुनै एउटा इन्स्टिट्युसनको प्रमुख उम्किन पाउँछ? नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। अब त्यस्तो कुरा मान्छेले यो कुरा भन्नुपर्छ कि यो कुरा साँचो उहाँले गरेको होइन, उहाँले होइन। तर देशको संविधानले के भन्छ भने देशको कार्यकारी प्रमुख, हेड अफ the executive भनेको प्राइम मिनिस्टर हो। त्यो प्राइम मिनिस्टरको कुर्सीले भन्नुपर्छ। हामीले केपी ओलीको जवाब खोजेको होइन नि। उहाँप्रति व्यक्तिगत हिसाबले हाम्रो सम्मान छ, उहाँलाई धेरै भन्नु पनि हामीलाई छैन। तर के भने त्यो समयमा प्रधानमन्त्रीको कुर्सीले जवाब दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा को थियो? ABCD जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम विनाशको। त्यो उहाँ मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाब दिएर।
अनि त्यहाँ आगो लगाउन, सुन्नु न, त्यहाँ आगो लगाउन जाँदाखेरि जुन किसिमका भिडियोहरू सार्वजनिक भएका छन् नि, तमाम पार्टीका नेता कार्यकर्ताहरू जसरी देखिएका छन् तिनको जिम्मेवारी चाहिँ हुँदैन कि के हुन्छ?
सुन्नु न, आजको चुनावमा होइन, त्यो पनि छ,
जस्तै नेकपा तत्काल अब नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँहरूको, नेकपा माओवादीकै कार्यकर्ताहरू खुल्लम खुल्ला जलाउन हिँडेको, रासोपाका कार्यकर्ता झन्डा ओढेर देश डढाउन हिँडेको प्रश्न देखिया छ नि त।
एकदम
त्यसको जिम्मेवारी चाहिँ लिने कि म तपाईँले उठाउनु भएको प्रश्नको नैतिक जिम्मेवारी चाहिँ म अहिले केपी ओलीलाई प्रश्न गर्ने
लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ। अब तपाईँले भन्नुभयो जस्तो सबै पार्टीको जो जो संलग्न छन्, त्यो म संलग्न छु भने मेरो पनि छानबिन हुनुपर्छ।
अहिले पनि झापाका धेरै स्कुलहरूको अवस्था कस्तो छ भनेर त त्यो कल्पना गर्न सकिँदैन। यस्तो बेजोग छ, यस्तो बेजोग छ सरकारी स्कुलको अवस्था। जुन बेला मैले पढ्थेँ त्योभन्दा पनि बेजोग छ। ए यो उम्मेद्वारको कुरा सुनौ है, यो उमेद्वारको कुरा सुनौ। अब
पढ्दाको विद्यालय र आज गाउँमा गएर सरकारी विद्यालय हजुरहरूले हेर्नु भने हालत के छ तपाईँहरूले जवाफ दिने कुरा हो कि यति बेहाल छ। आज बाख्रा चर्ने ठाउँ जस्तो भएछ। ठुलो प्रधान त्यो हजुरले गएर हेर्नु भएको थिएन, तपाईँहरूले सबैले भेट्छन्।
बालेन शाह त त्यहाँ पब्लिक डिबेटमा उपस्थित भएनन्, तर पब्लिक डिबेट गर्ने क्रममा एकजना त्यहाँको जनताले भने कि यो चुनाव तपाईँ जित्नुहुन्न, यो चुनाव तपाईँहरूकै कारण बालेन शाहले जित्दैछ। यो हो होइन थाहा भएन, तर हेर्नुहोस् है यो भिडियो।
पनि पालो दिनु पर्यो।
यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाउले पनि एमालेलाई भोट हालेको, मेरा बाउ दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुको मेखलाजुङमा। त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है।
सबै नेपाली सुखी होउन् भन्ने हाम्रो चाहना हो। अमेरिका जस्तो देशमा पनि त खान नपाएर मरिरहेकाहरू माग्नेहरू छन् नि।
सबै नेपाली जनता सुखी हुन् भन्ने हाम्रो आकांक्षा हो। एउटा कुरा, अमेरिका जस्तो सम्पन्न देशमा पनि सडकमा गरिब मात्रै होइन भिखमङ्गाहरू छन्।
मैले भ्रष्टाचार गर्दिनँ र मैले थाहा पाएसम्म भ्रष्टाचार गर्न दिँदैन। थाहै पाइनँ भने के गर्ने? मैले थाहा पाएसम्म भ्रष्टाचार गर्न दिँदिनँ, यो हाम्रो नीति हो भनेका छन् पूर्व प्रधानमन्त्रीले। हेर्नुहोस् है यो।
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म गर्न नदिने हो। अब लुकेर कसैले गरेको भएदेखि त छानबिन गर्ने समितिहरू छन्, आयोगहरू छन्, अनेक चिजहरू छन्, तिनलाई छानबिन गर भनेको छु। मैले आफूले भ्रष्टाचार गर्दिनँ, कमिसन खान्न, सरुवा बढुवा नियुक्ति आदि इत्यादि ठेका पट्टा कुनै चिजमा कमिसन खाने गर्दिनँ र कसैसँग कुनै प्रकारको अनुचित लेनदेन कारोबार मबाट हुँदैन।
संसदले काम गर्न नसकेको थिएन, संसदलाई किन भङ्ग गरियो भनेर चाहिँ पूर्व प्रधानमन्त्रीले पब्लिक डिबेटमा भनेका छन्। यो सुन्नुहोस्। अब
संसद भङ्ग गरियो। किन संसद भङ्ग गरियो? संसदले काम गर्न नसकेको थिएन, संसदले काम गरेको थियो, कानुनहरू बनाएको थियो, परिवर्तन ल्याएको थियो, विकास गरेको थियो र यी 10 वर्षहरू नेपालको इतिहासमा असाधारण विकासका वर्षहरू।
उनले भने कि म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो पास हुन्थ्यो, दैनिक 5.6 किलोमिटर दैनिक बाटो पिच हुन्थ्यो रे केपी ओली प्रधानमन्त्री हुँदा। यो सुन्नुहोस् है।
तर म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो कालोपत्र हुने गर्छ।
उनले भनेका छन् धेरैजनालाई थाहा नहुन सक्छ प्रधानमन्त्रीले गोली चलाउँदैन, प्रधानमन्त्रीले गोली चलाउँदैन, धेरैजनालाई थाहा नभएको हो यो, मैले गोली चलाएको होइन। यो हेर्नुहोस् है।
तपाईहरुलाई के थाहा नभएको अहिलेसम्म जस्तो लाग्यो भने प्रधानमन्त्री राइफल बोकेर गोली चलाउँदै हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग आदेश लिन्छ प्रहरीले कहीँ? प्रहरीहरू यहाँ हुनुहुन्छ, नत्र भने एकजना अफिसरलाई बोलाएर तपाईँहरूले सोध्नुहोस् त, प्रहरीले प्रधानमन्त्रीसँग आदेश लिन्छ गोली चलाउने बेलामा? प्रधानमन्त्रीले आदेश दिन्छ? मैले त प्रधानमन्त्रीको हैसियतमा शान्ति सुव्यवस्था होस्, कुनै अप्रिय घटना नघटोस् भनेर अगाडिदेखि भनेको थिएँ। तर हाम्रो देशका विरुद्ध गम्भीर षड्यन्त्र भएको थियो।
उनले भनेका छन् बच्चा बच्ची मारिएकै थिएनन्, स्कुलमा मारिएका थिए अथवा घरमा मारिएका थिए, कहाँ मारिएका थिए भन्दा संसद भवन जलाउन गएका थिए, त्यसैले मारिएको हो, अन्त त मारिएको होइन नि, जलाउन जाँदा नमार्ने भन्ने खालको कुरा चाहिँ उनले गरे। यो हेर्नुहोस् है। अब
बच्चा बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर, पर्खाल नागेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए। भ्रष्टाचारको विरुद्धको कारवाही प्रधानमन्त्रीले गर्दैन, कारवाही गर भन्छ, संस्थाहरूलाई निर्देश गर्छ। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा प्रहरी छानबिनकर्ता प्रहरी होस्, अभियोजनकर्ता सरकारी वकिलको कार्यालय अथवा महान्यायाधिवक्ता होस् अथवा न्याय दिने अदालत होस्, कसैलाई नगर होइन गर भनेको छु मैले।
तर त्यो पहिले सेटिङमा नियुक्ति हुन्छ अनि काम हुँदैन भन्ने आरोप आयो के।
अब कहाँ सर्वोच्च अदालतको न्यायाधीश सेटिङमा नियुक्ति भएको छ? त्यसो भए त अहिले कुरु कुरु हाम्रो पक्षमा फैसला गर्थ्यो होला नि त, कहाँ गरेको छ त?